हामीले कानुनदेखि लिएर हाम्रो अनुसन्धान प्रक्रियादेखि लिएर हाम्रो सामाजिक संस्कार, हामीले कस्तो संस्कार दिँदैछ हाम्रा बालबालिकाहरूलाई भन्ने कुराहरू, हाम्रो परिवारमा हामीले के शिक्षा दिइरहेका छौँ भन्ने कुराहरूले, सबै कुराहरूले एकदमै ठुलो भूमिका खेल्छ। तर यी सबै कुरा गर्दा हाम्रो जस्तो देशमा बलात्कारका घटना अहिले पछिल्लो समयमा दिन प्रतिदिन बढ्नुको पछाडिको मैले देखेको एउटै मात्रै कारण के हो भन्दाखेरि कानुन जाहेरी परिसकेपछि अनुसन्धान गर्ने जिम्मा जुन नेपाल सरकारको सुरक्षा निकाय प्रहरीको हुन्छ, त्यस पछाडि एकदमै धेरै त्यहाँनिर चलखेल हुने कुराहरू देखिएको पनि छ र कतिवटा केसहरूमा त्यो राम्रोसँग अनुसन्धान नगरेको पछि गएर जब हामी कहाँ फाइल आइपुग्छ, अदालतमा मुद्दा पुग्ने बेलामा हामीले त्यो फाइल अध्ययन गर्दाखेरि चाहिँ हामीले त्यहाँनिर अनुसन्धानको पाटो एकदमै फितलो देखिराखेका हुन्छौँ।
प्रहरीको यहाँनिर रोक्न खोजे, जस्तो यहाँले कतिपय अनुसन्धानका क्रममा चलखेलको कुरा गर्नुभयो, हुनुपर्ने के र भइरहेको चाहिँ के छ?
हजुर, जस्तो बलात्कारको घटनाको लागि सबैभन्दा पहिला जाहेरी दरखास्त परिसकेपछि मेडिकल चेकअप गराइन्छ। त्यस पछाडि मेडिकल चेकअप गरिसकेपछि मेडिकल चेकअपबाट आएको रिपोर्ट अनुसारको सम्बन्धित व्यक्तिलाई पक्राउ गरिएको छ कि छैन, के फरारमा छ कि, ती कुरा आउँछ। यदि सम्बन्धित व्यक्ति जो अभियोग लागेको व्यक्ति हो त्यो व्यक्ति चाहिँ पक्राउ परिसकेको छ, जो दोषी हो त्यो पक्राउ परिसकेको छ भने उसको बयान लिइन्छ। ती बयानका क्रममा जुन कुराहरू उनीहरूले भन्ने कुराहरू छ, ती भन्ने कुराहरूमा उनीहरूको इन्कारी, कतिपय मुद्दा एकदमै सिनियर केसहरूमा के देखिएको छ भने फगत इन्कारीलाई मात्रै आधार बनाएर गर्नुपर्ने अरू थप इन्भेस्टिगेसनहरू नगरेको हामीले चाहिँ महसुस गर्छौँ।
मेलमिलाप गर्नका लागि पीडितलाई दबाब दिने वा अप्रत्यक्ष रूपमा मेलमिलापबाटै थामथुम पारिदिउँ, टुङ्ग्याइदिउँ भन्ने कुरा पनि सुनिन्छ।
मेलमिलाप
यहाँको मुद्दा लड्दाको अनुभवले के देखाउँछ?
गणिजी, मैले यसलाई मेलमिलाप भन्दिनँ, किनभने नेपाल सरकारवादी भएर चल्ने मुद्दाहरूलाई हामीले मेलमिलाप गर्न सक्दैनौँ, होइन। दोषी पक्ष जहिले पनि बलियो भएर रहेको हुन्छ, पीडित पक्ष चाहिँ जहिले पनि कमजोरको अवस्थामा रहन्छ। हाम्रो संस्कार, सामाजिक संरचनादेखि लिएर सबै कुरामा बलियोले कमजोरलाई दबाउने हरदम प्रयास गर्छ। त्यो प्रयास यस्ता खालका घटनाहरूमा पनि हुन्छन् र हामीले हेर्नुपर्ने, हामीले बुझ्नुपर्ने एउटा समाजका हामी सचेत नागरिक भएका हैसियतले गाउँघरका हामी जो पनि व्यक्तिहरू हुन्छौँ, यदि हामी परिवारका कोही सदस्यहरू छौँ र हाम्रै परिवारमा त्यो खालको घटना घटेको छ भने पनि हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि जो दोषी हो त्यो दोषी पक्षले त हामीलाई धेरै कुराहरू देखाउन सक्छ। घटना अगाडि नबढाउनको लागि हाम्रो कुराहरू राख्ला, बालिका चाहिँ बलात्कृत भएको छ भने तिमीलाई विवाह कसले गर्छ भन्ने खालका कुराहरू राख्ला, विभिन्न कुराहरूले उसले ब्ल्याकमेल गर्न खोज्छ। बलात्कारी भएर ऊ चाहिँ समाजमा प्रतिष्ठित भएर रहने र म बलात्कारको पीडित भएका म चाहिँ समाजमा दोषी हुने, यदि यो सामाजिक संरचना हो भने यो सामाजिक संरचना मलाई चाहिँदैन भन्न सक्ने चाहिँ हुनुपर्छ। म यदि भिक्टिम भएको छु भने मैले मेरो कुराहरू, मैले नजिकको मान्छे मेरो को त भन्दा मेरो आमा हुनसक्छ, मेरो दिदी हुनसक्छ, मेरो साथी हुनसक्छ, मैले सेयर गर्दा ती व्यक्तिहरूले मलाई चाहिँ सत्य मानिदिनु पर्यो। छोरी
त्यसो भए के आफन्तले पनि नमानिदिने अवस्था हो?
एकदमै धेरै घटनाहरू छ, मैले हेरेका कतिपय घटनाहरूमा जब छोरी बाबुबाट बलात्कृत हुन्छन् अनि ती छोरीले आमालाई भन्दा आमाले के कुरेर बसेको छ भने उसको महिनावारी रोकिन्छ कि रोकिँदैन, रोकियो भने अनि अगाडि कुरा गरौँला, नभए ठिकै छैन भन्ने खालको कुरा छ। अनि जब पटक पटक बलात्कृत भइसकेपछि ऊ मावलीको शरणमा जान्छ, मामाहरू चुप लाग्छन्, माइजू हजुरआमा सानीमा गर्दै जाँदा कोही एकजना मात्रै अगाडि आएपछि त्यस पछाडि मात्रै ती कुराहरू अगाडि बढ्दाखेरि घटना हुने बित्तिकै जुन संरक्षित हुनुपर्ने प्रमाणहरू थियो ती प्रमाणहरू नष्ट भइसकेका हुन्छ, नुहाइधुवाइ भइसकेको हुन्छ, घाउ पुरानो भइसकेको हुन्छ। त्यो अवस्थामा लछार पछारको चिन्ह भेटिएन, कुनै खालको जबरजस्तीको चिन्ह भेटिएन भनेर डाक्टरको जाँच पछाडि आएको सर्टिफिकेटका आधारमा यदि हामीले बलात्कार होइन भनेर भन्न थाल्यौँ भनेपछि न्यायमाथिको विश्वास जनताको चाहिँ उठ्छ।
नयाँ कानुनमा बलात्कार सम्बन्धी घटनामा कडाई गर्ने भन्ने कुरा पनि छ। के कानुन कडा हुँदैमा बलात्कारका घटना रोकिन्छ जस्तो लाग्छ?
कानुन त अहिले पनि मिनिमम 5 वर्षदेखि म्याक्सिमम 15 वर्षसम्म र ग्याङ रेप अनि अशक्तलाई गरेको रेप, गर्भवतीलाई गरेको रेपमा थप 5 वर्ष गर्दाखेरि 20 वर्षसम्मको भनेपछि ज्यानमारा सरहको सजाय हुन सक्ने अवस्था छ म्याक्सिमम। तर त्यसका बावजुद पनि किन भइरहेको छैन त भन्दाखेरि मुद्दाको प्रक्रिया जब चल्छ त्यो मुद्दाको प्रक्रिया चल्ने क्रममा गरिने जति पनि अवलम्बन गरिने प्रक्रिया हुन्छन् ती प्रक्रियाहरूमा यहाँ वा त्यहाँ कहीँ न कहीँ कुनै न कुनै रूपमा त्रुटि, कमजोरी, जानाजान भएका कारणले गर्दाखेरि मुद्दाहरू फितलो हुन्छ। अनि त्यस पछाडि त्यो मुद्दाहरू यदि फाइनलसम्म पुग्दाखेरि त्यो मुद्दामा चाहिँ अभियुक्तले सफाई पायो भने त्यस पछाडि त्यो व्यक्तिको, पीडितको आत्मबल गिर्ने कुरा स्वाभाविक हुन्छ।
अर्को पाटो, जस्तो परिवारको कुलको इज्जत जोगाइदिनु पर्ने छोरी भने र संस्कार त्यस्तो दिइन्छ, तर त्यस्तो कुकृत्य गर्ने छोरोलाई चाहिँ त्यो गर्नु भने संस्कार नदिँदा पनि यस्ता घटना बढेका हुन्।
हो, त्यो एउटा नैतिक शिक्षाको पाटो पनि सायद कमजोर भयो कि, किनभने छोरालाई हामीले शिक्षा दिने बेलामै हामीले हाम्रो परिवारमै के गरिरहन्छौँ भन्दाखेरि घरमै हामीले जानी नजानी हाम्रा मुखबाट त्यस्ता शब्दहरू निस्किरहेका हुन्छन् र त्यो शब्दहरूले गर्दाखेरि हमेसा बच्चाहरूले चाहिँ ए तिमी त छोरी हौ, मैले गर्ने काम होइन, यो बहिनीले गर्ने काम हो, तिमी एक्लै यति बेला अँध्यारो भइसक्यो कहाँ निस्के कि, तिमीले कस्तो कपडा लगाए कि भन्ने खालका कुराहरूले गर्दाखेरि छोरा भएका कारणले, पुरुष भएर जन्मेका कारणले मैले जे गर्दा पनि हुन्छ, तर तिमी छोरी हौ, तिमी स्त्री भएर जन्मेका कारणले गर्दाखेरि तिमीले चाहिँ यो गर्नु हुँदैन वा त्यो गर्नु हुँदैन भने सामाजिक मर्यादा जुन खालको डिस्क्रिमिनेसन त्यहाँनिर आउँछ एउटा दीवारको रूपमा, त्यो दीवारलाई चाहिँ तोड्न जरुरी छ। नैतिक शिक्षाबाट पनि हामी अगाडि बढ्नुपर्छ। यौनजन्य दुर्व्यवहार भनेको जो कसैको लागि पनि असह्य हो, यो शून्य सहिष्णुताको सिद्धान्तबाट हामी अगाडि बढ्नुपर्छ। कसैले तिमीलाई अप्ठ्यारो पर्ने, तिम्रा संवेदनशील अङ्गहरूमा छुने अथवा त्यो खालको तिमीलाई अप्ठ्यारो लाग्ने, नैतिक रूपमा अप्ठ्यारो लाग्ने कुनै पनि व्यवहार गर्छ भने त्यसलाई तत्कालै तिमीले नाइ भन्न सक्ने हिम्मत राख्नुपर्छ भनेर शिक्षा दिने बेला आइसकेको छ।
आफन्तबाट चिने जानेका नजिकबाटै घटना सुनिन्छ। हाम्रा छोरी बेटीहरूलाई बचाउने कसरी, जोगाउने कसरी यस्तो अवस्थाबाट?
आफन्तहरूबाट कतिपय होइन, आफन्तहरूबाट धेरै नै भएको छ, चिने जानेकैहरूबाट भएको छ। जोगाउने कसरी भन्दा एउटा छोरीलाई शिक्षा दिँदाखेरि परिवारले के शिक्षा दिनु पर्यो भने तिमी एउटा मानव हो, तिम्रा विरुद्ध तिमीलाई अप्ठ्यारो लाग्ने, तिम्रा विरुद्ध गरिने कुनै पनि कुकृत्य तिम्रा लागि सही हुँदैनन्, त्यसकारण तत्कालै तिमीले नाइ भन्न सक्नुपर्छ। यो वा त्यो कुनै पनि बहानामा चाहिँ त्यो कुराहरू सही हुँदैन भन्ने कुरा सिकाउनु पर्यो, नम्बर 1। नम्बर 2, हाम्रो अलिकति दूरदराज अलिकति गाउँ घरमा हामी जाने हो भने संस्कार के हुन्छ भन्दाखेरि छोरीलाई यहाँबाट कतै पठाउनु पर्यो, हामीले गाउँकै चिनेको किन नहोस्, हिजो अस्ति आएर चिनजान भएको किन नहोस्, तर त्यो केटा मान्छे छ भने साथ लगाएर जाऊ त बाबु, जाऊ त यो बाबु, यो मेरो नानीलाई पनि लगिदेऊ त भन्ने खालको जुन चलन छ त्यो चलन छोड्नुपर्छ।
उनी थिइन् बलात्कार पीडितका तर्फबाट कैयौं मुद्दा लडिसकेकी अधिवक्ता सुषमा गौतम। यति नै।